Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल बैंकिङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हामी लगातार यस कार्यक्रम मार्फत विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग संवाद र त्यसको साथसाथमा विषय विज्ञहरूसँग संवाद मार्फत डिजिटल बैंकिङका विविध पाटोहरूमा यसका समस्या, समाधान, देखिएका चुनौती, सम्भावनाहरूको विषयमा लगातार संवाद गरिराखेका छौँ र यसै क्रममा आज हामीले स्टुडियोमा यसै विषयमा संवाद गर्नको लागि आमन्त्रण गरेका छौँ वित्तीय साक्षरताका प्रशिक्षक अभयराज शर्मालाई। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले हामीले डिजिटल बैंकिङमा जानुभन्दा अगाडि चाहिँ यो वित्तीय साक्षरता के हो त्यहाँबाट सुरुवात गरौँ न। ठ्याक्क कसरी बुझ्ने, आजको दिनमा नेपालको अवस्था के छ?
ओके, वित्तीय साक्षरता भन्ने बित्तिकै हजुरको पहिले जुन जनमानसमा जुन एउटा ब्याङ्किङ सम्बन्धी अथवा वित्तीय सम्बन्धी चाहिँ नि उनीहरूको अवेरनेसको लेभल के छ, त्यो लेभलको इन्हान्स गर्ने चाहिँ नि कार्यक्रम नेपाल राष्ट्र ब्याङ्कले जुन ल्याएको अवधारणा is a वित्तीय साक्षरता। र यो कुरा गर्दा के हुन्छ भन्दाखेरि एउटा चाहिँ नि अवेरनेस, जनमानसको अवेरनेस बढाउने कुरा आयो। दोस्रो चाहिँ नि उनीहरूले अवेरनेस त बढाए तर प्र्याक्टिकल्ली आफ्नो बिहेभियरमा चेन्ज ल्याए कि ल्याएनन् त, यो दुईवटा एस्पेक्टलाई लिएर चाहिँ नि गरिने प्रशिक्षण कार्यक्रमलाई नै वित्तीय साक्षरता चाहिँ भनिन्छ।
यसमा के के हुन्छ, के के सिकाउनुहुन्छ तपाईँहरू?
यसमा जनरली चाहिँ अब हामीले it depends on the target audience. अब कहिलेकाहीँ हामीले भनौँ स्कुल कलेजमा जान्छौँ भन्दाखेरि what is ब्याङ्किङै सिकाउनु पऱ्यो फर्स्टमा उहाँहरूलाई, र ब्याङ्किङ गर्दाखेरि कसरी गर्ने, how to enter into a bank, access के हो, एक्सेस टु फाइनेन्स कुरा हामी उहाँहरूलाई बताउँछौँ। अनि अब खाता कुराहरू बताउँछौँ, के खाता खोल्ने, बचत कसरी गर्ने, आफूलाई चाहिन सक्ने कुराहरू भनौँ न। अब सपोज एउटा विद्यार्थीलाई चाहिँ नि उसको चाहिँ नि ड्रिम के हुन सक्ला भन्दाखेरि एउटा ल्यापटप लिन पाए हुन्थ्यो, उसको त ड्रिम प्रोजेक्ट हुन सक्ला भने त्यसको लागि उसले बचत गर्दै गएर त्यो बचतलाई पनि मल्टिप्लायर इफेक्ट ल्याएर अर्निङ बढाएर अनि बल्ल किन्न सक्ने भयो नि, भने त्यो चिज हामीलाई उसलाई बताउने भयौँ, एउटा पाटो। अब अर्को सर्टेन इक्जाम्पल के हुन्छ भने हामी अब किसान वर्गमा गयौँ भनेदेखि उनीहरूलाई त के हुन्छ, एग्रिकल्चर कर्जा, कृषि कर्जा कुराहरू आउला, अब त्यो तिर्न सकेन भन्ने कुराहरू आउला, बिउ बिजन कुरा आउँछ, पछि हाम्रो कन्सर्न पाटो जहाँ रहेन, वित्तीय पाटोमा परेन। अनि उनीहरूलाई चाहिँ नि भनौँ न वित्तीय उनीहरूलाई पनि पहुँच, ब्याङ्कसम्म पहुँच कसरी पुर्याउने, उनीहरूले के के सुविधा लिन सक्छन् भन्ने कुराहरूको ज्ञान दिने नै हामीले एउटा पाटो त्यो भयो। र डिजिटलको पाटोमा चाहिँ नि अब डिजिटल भन्ने बित्तिकै चाहिँ नि यो मात्रै सेक्टर भन्ने रहेन। डिजिटल भनेको हजुर कस्तो आयो भनेदेखि स्टुडेन्टले पनि युज गर्ने भए, व्यापारीले पनि युज गर्ने भए, कृषकले पनि युज गर्ने भए, सबैलाई उत्तिकै इम्पोर्टेन्स हो डिजिटल ब्याङ्किङको। भने यो भनेको के हो, यो गर्दाखेरि कसरी युज गर्ने, यसका के के प्रोडक्टहरू छन्, सावधानी के अपनाउनु पर्छ, यही कुराहरू बताउने हामीले उनीहरूलाई।
जस्तो यहाँहरूले वित्तीय साक्षरता अन्तर्गत कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा, प्रशिक्षण दिँदै गर्दाखेरि चाहिँ देशैभरि अब आफैमा नेपाल विविधताले भरिएको छ, भाषा फरक फरक छ होइन?
हजुर हजुर, अभियसली अभियसली अभियसली।
अनि त्यो हेर्दाखेरि चाहिँ देशका विभिन्न ठाउँमा जाँदाखेरि काठमाडौँमा यहाँहरूले सञ्चालन गर्दै गर्दा र एउटा दुर्गम गाउँमा गएर सञ्चालन गर्दै गर्दाखेरिको त्यो विधि के हुन्छ, कसरी चाहिँ मानिसहरू अथवा त्यहाँको यहाँको अनुभव चाहिँ कस्तो छ त्यो बताइदिनु।
एकदम सही क्वेसन सोध्नुभयो हजुरले। मेरो प्र्याक्टिकल एक्सपिरियन्स पनि छ। हुन त यो फिल्डमा धेरै भएको छैन, it's only 10 months, 8-9 months जस्तो लाग्छ मलाई। एकचोटि के भन्दा अब एउटा ट्रेनिङ इन्स्टिट्युटले वान अफ the ब्याङ्क्सको सहकार्यमा मलाई लिएर अब 12 जिल्ला विकट त होइन बारा जिल्ला, विकट त होइन अभियसली, तर बोर्डर साइडमा चाहिँ गएर त्यहाँ चाहिँ नि अब 100-150 जना मान्छेहरू थिए, बच्चाहरू पनि थिए, स्कुलका बच्चाहरू पनि थिए, केही वयस्क पनि थिए, केही महिला वर्ग पनि हुनुहुन्थ्यो त्यहाँ। अनि त्यहाँ जाँदाखेरि जसले मलाई लिएर जानुभएको थियो त्यो ब्याङ्कको प्रोभिन्स हेड, उहाँलाई चाहिँ के लागेको छ भने ट्रेनर त काठमाडौँबाट आउँदैछ, यहाँ त भोजपुरी बोल्छन् होइन, भाषा कसरी मिलाउने भनेर उहाँले त्यहाँको लोकल ब्रान्च म्यानेजरलाई भनौँ न इन्टरप्रेट गर्नको लागि बोलाएर राख्नु भएको रहेछ। जब मैले नेपाली यहाँ बोल्ने, उहाँहरूले भोजपुरीमा बोलिदिने। तर लक्किली के भइदियो भने I can speak Bhojpuri. त्यो बेला चाहिँ मलाई भोजपुरी आउने भइदिएको भएर चाहिँ नि उहाँलाई तपाईँ बस्नुहोस्, म आफै भोजपुरीमा बोल्छु भन्दाखेरि 2-3 घन्टा हामीले भोजपुरीमै उहाँलाई चाहिँ नि बतायौँ। त्यसरी पनि सक्सेस भयो। अनि पहाडी जिल्लामा जाँदाखेरि अब नेपाली अन्डरस्ट्यान्ड नगर्ने भने चाहिँ नि हुँदो रहेनछ मेरो आफ्नो एक्सपिरियन्समा। उहाँले बुझ्नुहुन्छ, तर बोल्दाखेरि कति ठाउँमा चाहिँ नबोलिदिने। अनि त्यो बेलामा हामीले चाहिँ नि अब डाइरेक्ट म आफै ट्रेनिङ दिन जाने त होइन, मसँग कोही त हुन्छ, अब कुनै इन्स्टिट्युट हुन्छ, कुनै ब्याङ्क हुन्छ, कुनै एनजिओ हुन्छ, उहाँहरूको कोही न कोही हुन्छ। अनि उहाँले लोकल एरेन्जमेन्ट केही न केही गरेर राख्नु हुँदो रहेछ ताकि त्यो संवाद सजिलो होस् भनेर।
अब हामीले डिजिटल ब्याङ्किङको विषयमा अथवा वित्तीय साक्षरताको विषयमा कुराकानी भइसकेपछि जब त्यसमा डिजिटल थपिन्छ अनि के फरक आउँछ, त्यसपछि फेरि त्यो विषयमा चाहिँ अवेरनेस भन्दै गर्दाखेरि साक्षरताको कुरा, जनचेतनाको कुरा गर्दै गर्दाखेरि चाहिँ के थपिने हो, कसरी परिभाषित गर्ने त्यसलाई?
यसमा कस्तो हुन्छ भनेदेखि अघि हामीले कुरा गरेको चाहिँ नि हजुरको जनरल ब्याङ्किङ जुन फिजिकल वर्ल्डको भनौँ न, फिजिकल ब्याङ्किङ कुरा गरौँ, अब त्यसमा डिजिटल थपिदिएपछि यसले प्लेटफर्मै फरक ल्याइदिन्छ। जस्तो हामीले चाहिँ उदाहरणकै रूपमा कुरा गरौँ न, हामीले चाहिँ खाता खोल्नको लागि अथवा चाहिँ हामीले केही चिज हामीसँग खाता ब्याङ्कमा अलरेडी छ, 5-10 लाख रुपियाँ हामीसँग खातामा छ पहिले नै, त्यसलाई मुद्दती गर्नु पर्यो। अब हामी के गर्छौँ, नजिकैको ब्याङ्कको ब्रान्चमा जान्छौँ नि, जान्छौँ, फर्म भर्छौँ, यो यति वर्ष यति त भनेर गर्छौँ। अब डिजिटल भइसकेपछि के भयो भन्दाखेरि मैले डिजिटल प्रोडक्ट यदि ब्याङ्कसँग मैले लिएँ, त्यो सर्भिस मैले अक्वायर गरेँ ब्याङ्कसँग भन्दाखेरि अब घरमै बसेर मोबाइलबाट मोबाइल मनी युज गरेर मैले त्यो रिक्वेस्ट पठाउन सक्ने भएँ र ब्याङ्कको सर्भरले अथवा ब्याङ्कको एन्डमा they receive our request, त्यसको बेसमा उसले फर्दर त्यसलाई इम्प्लिमेन्ट गर्ने हुन्छ। अब यो त भयो सर्भिस र वेको कुरा भनौँ न, सर्भिस र मोड अफ वे अब अथवा एक्सेस टु ब्याङ्क कुरा चाहिँ भनौँ न। तर यसमा चाहिँ डिजिटल भन्ने बित्तिकै जति सजिलो यो देखिन्छ त्यतिकै यसले चाहिँ रिस्क फ्याक्टर पनि ल्याउँछ। किनकि त्यो जस्तो अब यो त अब इलेक्ट्रोनिक बेस कुराहरू आयो होइन, अब मोबाइल भन्ने बित्तिकै इन्टरनेट कुराहरू आयो, इन्टरनेट भन्ने बित्तिकै एउटा घरमा बसेर गर्ने सर्भिस लिन खोज्ने अथवा चलाउने मान्छेले विश्वभरि एक्सपोज हुन सक्ने भए थ्रु नेटवर्क, त्यसबाट चाहिँ नि साइबर क्राइमहरू अट्याकहरू हुने चान्सेस हुनसक्छ।
जस्तो के के चाहिँ रिस्क,
र अब हामीले चाहिँ नि आफ्नो मोबाइललाई कति सेफ्टी मेजर त्यसमा अप्लाई गरेका छौँ, एन्टिभाइरसहरू कति राखेका छौँ, कुन कुन साइटहरू हामी युज गरिरहेका छौँ, अथवा भाइरस मोबाइलमा त छुट्टो
कस्तो कस्तो एपहरू डाउनलोड गरिराखेका छौँ।
भन्ने कुरामा चाहिँ डिपेन्ड हुनसक्छ। अब आफ्नो मोबाइललाई सेफ राखेर गरियो भने सेफ, अदरवाइज यदि आफ्नो चाहिँ नि मोबाइल र नेटवर्क एक्सपोज टु रिस्क भनौँ न चाहिँ छ भने चाहिँ नि त्यहाँ चाहिँ नि साइबर क्राइमहरू हुन सक्ने देखिन्छ।
ठिक छ, यो विषयमा हामी फेरि पनि संवाद गर्नेछौँ। यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
ओके,
विश्रामपछि पुनः स्वागत छ। आजको कार्यक्रममा हामी डिजिटल ब्याङ्किङ अवेरनेस अन्तर्गत डिजिटल ब्याङ्किङका सम्भावना र चुनौतीको विषयमा संवाद गरिराखेका छौँ र हामीसँग यति बेला स्टुडियोमा वित्तीय साक्षरताका प्रशिक्षक अभयराज शर्मा हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ।
thank you.
हामीले जोखिमको विषयमा चर्चा गरिराखेका थियौँ। यहाँले भन्नुभयो ठ्याक्कै अहिले बताउँदाखेरि 5 यदि हामीले चाहिँ प्रमुख 5 प्रकारका ती जोखिमहरू र त्यसबाट कसरी सुरक्षित हुने भन्ने कोणबाट यदि बहस गर्नु पर्यो भने के छन् ती बुदागत रूपमा बताइदिनुहोस् न।
हजुर, यसो छ हजुर, अब यो जोखिम त अब सयौँ हुन्छन्, ठ्याक्क 5 भन्न नसकिएला त होला।
त्यही पनि अहिले पछिल्लो समयमा अलि बढी अभ्यास।
अहिले पछिल्लो समय अभ्यासलाई हेर्ने हो र हामीले फेस गरेको अथवा चाहिँ लिटरेसीमा जाँदाखेरि देखिएको कुराहरू, उनीहरूको गुनासोहरू सुन्दाखेरि चाहिँ नि फर्स्टमा चाहिँ नि उहाँहरूको मोबाइलबाट कसैले पैसा लगिदियो भन्ने सुनिन्छ, एउटा रिजन त्यो। अब चाहिँ नि भनौँ न अब खाताबाट पैसा हरायो भन्ने, मोबाइल कसैले चलाइदियो भन्ने, अब कोही चाहिँ नि अब डिजिटलकै बेसमा कुरा गर्ने हो भने कसैले चिट्ठा पर्यो भनेर चाहिँ नि तपाईँलाई चिट्ठा परेको छ यति पैसा पठाइदिनुहोस् भन्ने, कहिले इन्डियाबाट आउने, कहिले सुर्खेततिरबाट आउने, नेपालकै कुनै पार्टबाट आउने, अब कहिले नाइजेरिया भनेको छ, कहिले पोर्चुगल भनेको छ, कहाँ कहाँबाट चाहिँ आइरहने, यस्ता किसिमका थ्रेटहरू चाहिँ नि आइरहेछन् डिजिटल उसमा चाहिँ नि। र यो चाहिँ भए भनौँ न यो हजुरको चाहिँ नि जनमानसको एन्डमा। अब संस्थाको एन्डमा भन्ने हो भने संस्था पनि त अब IT based infrastructure बोकेर बसेको हुन्छ, उसले पनि आफ्नो इन्फ्रास्ट्रक्चरलाई भल्नरेबल त कतै राखेको छैन, अभियसली पनि राख्दैन अभियसली पनि। तर कुन मेजर अप्लाई गरेको छ उसले, हुन सक्ने भल्नरेबिलिटीलाई छेक्नको लागि के के स्किमहरू उसले युज गरेको छ, के के फायरवालहरू युज गरेको छ, त्यसमा डिपेन्ड पनि these are the भनौँ न रिस्कहरू देखिएका आजको दिनमा।
जस्तो आजभन्दा 10 वर्ष अगाडितिर पनि जस्तो यहाँले चिट्ठाको कुरा गर्नुभयो, विभिन्न कुराबाट त्यो चिट्ठा पऱ्यो भन्ने मानिसहरू ठगिने त्यो विषयमा उजुरीसम्म पुगेको त्यो विषयमा चाहिँ लगातार समाचारहरू आइराखेका देखिन्थ्यो।
हो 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 राइट,
अहिले पनि त्यही प्रकारको अभ्यास भइराखेको छ। यो जनचेतनाकै कमी, लगातार यो प्रशिक्षण पनि यहाँहरूले गराइराख्नु भएको छ, जनचेतना जगाउने काम पनि गरिराख्नु भएको छ, तर त्यो समस्या चाहिँ त्यही नै पुनरावृत्ति भइराखेको छ, त्यो चाहिँ किन हुँदो रहेछ?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। यो कस्तो छ भने ह्युमन नेचर मैले देखा ग्रिडनेस क्या, ग्रिडिनेस हुन्छ नि, लोभीपना होइन। मैले त कति अब बिचरा अशिक्षित अथवा चाहिँ अशिक्षित नभनौँ, मोबाइल युज गरिरहेका मान्छे जसलाई बढी फाइनेन्सियल अवेरनेस छैन उहाँहरू फस्न स्वाभाविक हो। बुझ्या मान्छे पनि फसिरहेछन्, बुझ्या मान्छे पनि फस्छन् लोभले, जस्ट because of greediness.
लोभले।
अब म त के भन्छु भने बाबा, हालेको चिट्ठा त यहाँ पर्ने ग्यारेन्टी छैन, नहालेको चिट्ठा कसरी पर्छ? अब तपाईँलाई नाइजेरियाबाट इमेल आयो, कल आयो, तपाईँलाई चिट्ठा परेको छ भने कसरी पत्याउने तपाईँ? मोबाइलमा म्यासेज आयो, पाकिस्तानबाट आयो, कहाँबाट आयो, ल तपाईँलाई चिट्ठा पऱ्यो पत्याउने, ए बा मैले हालेकै छैन चिट्ठा, मलाई पर्दैन भन्ने सोच त हुनु पऱ्यो नि। तर मान्छेको त्यो ह्युमन नेचर लोभले गर्दाखेरि डोर्याउँदो रहेछ अनि त्यहाँ गएर फस्छन् मान्छेहरू।
अब ब्याङ्किङ भन्ने बित्तिकै त्यो आधारभूत रूपमा त्यो वित्तीय साक्षरतासँग जोडिएको विषय पनि, त्यो बचतको कुरा होला, लगानीको कुरा होला, ऋण कसरी लिने र समग्रमा भन्दाखेरि एक वाक्यमा भन्दाखेरि चाहिँ आफूसँग भएको सीमित स्रोत साधनलाई चाहिँ त्यो कसरी त्यसको अप्टिमाइज गर्ने, कसरी त्यसलाई चाहिँ अप्टिमल युज गर्ने भन्ने कुरा चाहिँ त्यो केन्द्रमा राख्दै गर्दाखेरि चाहिँ यो डिजिटल प्रविधिको प्रयोगसँगै चाहिँ त्यो कतिको भएको पाउनु भएको छ तपाईँले, अथवा यसको विषयमा कतिको जनचेतना जागेको पाउनु भएको छ?
हजुर यसो छ होइन, छ छ छ। जस्तो यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ नि जानी बुझेका मान्छे, अर्को बल्ल चाहिँ डिजिटल वर्ल्डमा छिर्दै गरेका मान्छे, उनीहरूसँग हेर्दाखेरि कुराकानी गर्दा के भएछ भने एउटा भनौँ न हाम्रो अब मैले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु, घरमा हेल्पर त हुन्छ नि, हेल्परले के गर्थ्यो भन्दाखेरि क्यास लिएर जान्थ्यो क्या उनले होइन, महिनापछि दाइ मलाई यति क्यास लिएर जान्थ्यो, पह त्यहाँ ब्याङ्कमा जाऊ, खाता खोल होइन, तिमी मोबाइल मनी युज गर, तिम्रो पैसा चाहिँ नि म खातामै हालिदिन्छु भनेर हाल्दाखेरि एक दिन उसले के भन्यो भनेदेखि दाइ मेरो पैसा त खर्चै हुन छोड्यो भनेपछि महिनैपछि उसले पैसा जम्मा गर्दै गएपछि त सर्टन फ्यु मन्थ्सपछि उसलाई त एउटा ह्यान्डसम पैसा हुने भयो। त्यो पैसा उसले फेरि आफ्नो चाहिँ नि भनौँ न त्यसलाई मल्टिप्लाई गरेर अझ एफडी खोलेर हुन्छ, कतै इन्भेस्ट गरेर हुन्छ, त्यो कुरा पनि सिकेर त्यहाँबाट उसले गेन गर्न सक्ने भए। एउटा पाटो त्यो रह्यो जनमानसमा। अब बिग हाउसेसहरूमा कुरा गर्ने हो भनेदेखि त क्विकनेस आयो एउटा चाहिँ नि, उहाँले अब डिजिटल प्लेटफर्मका प्रडक्टहरू युज गर्नुहुन्छ होइन। अब सपोज पर्सि पेमेन्ट गर्नुपर्ने छ भने कहिलेकाहीँ आजै गर्नुपर्ने स्थिति हुन्थ्यो नि हिजोको दिनमा, ड्राफ्ट बनाएर पठायो, चेक बनाएर पठायो, उसलाई डेडलाइन मिट गर्नुपर्ने छ, त्यो मिस गर्न पाइँदैन, उसले पहिले काटेर पठाउन सक्छ भने डेडलाइनभन्दा पहिले पनि चेक इन क्यास हुन सक्ने भयो नि। तर डिजिटल वर्ल्डले के गरिदियो भन्दाखेरि आज डेडलाइन छ, आज पेमेन्ट गर्नुपर्ने छ भने उसले आज मात्रै गर्ने भयो भने उसको फन्ड त एक दिनको पनि जोग्यो नि त, उसले त लोनमा चलिरहेको हुनसक्छ, त्यसमा इन्ट्रेस्ट अर्न भइरहेको के अरे इन्ट्रेस्ट उसले पे गरिरहेको अवस्था हुनसक्छ, त्यहाँबाट जोगिन्छ नि। बट that way यसले टु सम एक्सटेन्ट बेनिफिटहरू ल्याएको देखिन्छ।
ब्याङ्कभित्रकै त्यो वित्तीय सेवाहरू प्रवाह गर्दै गर्दाखेरि चाहिँ त्यो खर्च कटौतीको विषय होला, समयको बचतको कुरा, यो विषयमा त्यस्तो अध्ययन अनुसन्धान अथवा यति चाहिँ हाम्रो प्रोडक्टिभिटी बढ्यो, उत्पादकत्व बढ्यो, त्यस्तो केही भएको छ?
एक्ज्याक्टली मलाई चाहिँ त्यो फिगर चाहिँ नि भएन र मलाई डाउट पनि छ त्यो लेभलमा स्टडी भएर एउटा कङ्क्रिट चाहिँ नि रिपोर्ट होला भन्ने चाहिँ नि मलाई शङ्कै छ। तर सिम्पली हेर्दाखेरि जस्तो कस्ट कसरी चाहिँ यसले घटाउन सक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ नि अब भनौँ यो पिएसओ पिएसपीहरूले जुन सिस्टम इन्भेस्ट गर्छ नि सिस्टममा, इन्फ्रास्ट्रक्चरमा, त्यो आफैमा हेर्दाखेरि ह्युज अमाउन्ट हुन्छ। तर त्यो एउटा सिस्टमले जुन प्रडक्टहरू सर्भ गर्छ त्यो त लाखौँ करोडौँमा जाने भयो नि। भने त्यो एक्चुअल कस्ट त डिभाइड सेग्रिगेट गर्ने भने त यो त पेनीमा जाने भयो, पैसामा जाने भयो, सानो सानो अमाउन्टमा जाने भयो नि। भने अल्टिमेट कस्टमरसम्म पुग्दाखेरि त कस्ट त थोरै भएर जाने भयो नि। हिजोको दिनमा आएर उसले गर्दाखेरि प्रिन्टिङ कस्ट एड हुन सक्थ्यो होला, पेपर कस्ट एड हुन सक्थ्यो होला, ब्याङ्कको लोगो छापेको चाहिँ नि कस्ट एड हुन सक्थ्यो होला। तर अब के भइदियो, त्यो कस्टभन्दा पनि यो कस्टहरू मिनिमाइज भएर जाने भयो भने अल्टिमेटली बोरो जुन बेनिफिसियरीहरू छन्, कस्टमरहरू छन्, उस कहाँ पुग्दाखेरि चाहिँ नि कस्ट फ्रेक्सन अफ कस्टले गर्दाखेरि कम कस्ट पर्न जान्छ देखिन्छ।
जस्तो अब यो डिजिटल ब्याङ्किङकै त्यो चर्चा हुँदै गर्दाखेरि ब्रान्चलेस ब्याङ्किङको कुरा, ब्याङ्किङ चाहिँ चाहिन्छ, ब्याङ्क चाहिँ अब आवश्यक छैन भन्ने कोणबाट पनि त्यो बहस भएको त्यसरी चाहिँ कुराहरू आइराखेका सुनिन्छ। नेपालको हकमा हामीसँग त्यो कानुनी रूपमा नीतिगत पूर्वाधारकै कुरा त्यो कहाँ पुग्यौँ हामी, कहाँ छौँ आजको दिनमा, अथवा यो सोचलाई लिएर के कस्तो भइराखेको छ, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई हेर्दाखेरि चाहिँ नि मलाई सोध्नु छ भने मेरो नलेज अनुसारले र मैले रिफर गरेको कुरा अनुसारले चाहिँ नि फिजिकल ब्याङ्किङबाट आज हामी चाहिँ नि फिजिटल ब्याङ्किङको एरामा चाहिँ छौँ। हामी कम्प्लिट डिजिटल ब्याङ्किङको एरामा छैनौँ, किन हामीसँग still we have bank branches, संस्थाहरूले एफआइजहरूले अझै नै ब्रान्च खोल्दैछन् होइन, त्यो चाहिएको छ। र डाटा मैले चाहिँ नि राष्ट्र ब्याङ्कको उसमै हो अथवा कहीँ पढ्न मैले मौका पाएको थिएँ, त्यहाँ स्टिल के भन्छ नेपालको अवस्थामा भनेदेखि यदि if you go to the rural area त्यहाँ still 50% of people do not have bank accounts र अर्बन एरियामा 40 एडल्टको चाहिँ कुरा अरे मैले 50% of adult do not have bank accounts rural एरियामा। अर्बन एरियामा स्टिल 40% एडल्टको चाहिँ अकाउन्ट छैन अरे भने त्यो सुन्दाखेरि चाहिँ नि अपर्च्युनिटी त ह्युज देखियो, किन हामीले फिजिकललाई बिस्तारै छोडे छोडे जान खोजिरहेको छौँ। फिजिटल हामी कुरा गरिरहेको छौँ नि, हामीले एटिएम भनिरहेको छौँ, एटिएम त हामीसँग छ, हजारौँ 5,000 10,000 कति 5-6 हजार एटिएम स्टेसन त छन् ब्याङ्कमा। त्यो भनेको त के भन्दाखेरि फिजिकल तपाईँको एटिएममा जानै पर्ने भयो, तर it works digitally electronically भने फिजिटलको एउटा इक्जाम्पल भयो त्यो चाहिँ। तर डिजिटल भनेको मोबाइल मनीहरू घरमै बसेर, वालेटहरू घरमै बसेर गरिरहेको छौँ। पनि यहाँसम्म पुर्याउनको लागि त जब त्यति भ्याकेन्ट छ, स्टिल त्यति पर्सेन्ट अफ एडल्टहरू स्टिल ब्याङ्क एकाउन्ट छैन भने अब चाहिँ यसले त क्विकली चाहिँ नि उनीहरूलाई ब्याङ्किङमा ल्याउन सक्छ। र पछिल्लो समय चाहिँ नि एउटा नियो ब्याङ्किङ भन्ने कन्सेप्ट आएको छ। अनि नेपालमा नियो ब्याङ्किङ भनेर सुरु गरेको चाहिँ नि टर्म चाहिँ युज गरेको देखिन्छ, तर actually that is not neo banking मेरो पर्सेप्सनमा चाहिँ नि, किनकि नियो ब्याङ्किङ भनेको त कम्प्लिट डिजिटल प्लेटफर्ममा जाने हो भने फिजिकल एक्सेस हुँदैन र एउटा कस्टमर ब्याङ्क अथवा एफआइएसको काउन्टरमा ब्रान्चमा जानै पर्दैन।
त्यसको फिजिकल एक्जिस्टेन्स कतै हुँदैन।
यहाँ चाहिँ के भएको छ, नाम चाहिँ नियो ब्याङ्किङ दिएको छौँ हामीले, तर त्यसलाई नेगेटिभली रूपमा लिनु भएन, त्यो पोजिटिभ सुरुवात हो। एटलिस्ट हुनसक्छ 90% अफ प्रोसेस त डिजिटलाइज भयो होला, 10% बाँकी होला। अब यो चाहिँ नि हजुरले भनेको जस्तै अब राष्ट्र ब्याङ्कको एक्ट अनुसार राष्ट्र ब्याङ्कको पहल, अरू विभिन्न देशमा भएका प्रिभेलिङ एक्टहरूको चाहिँ नि उसमा बसेर पहलहरू भइरहेको छ होला।
त्यतातिर कतिको हाम्रो अग्रसर चाहिँ सरकारी निकायको कतिको देखिन्छ अथवा अहिलेकै जे छ यसैबाट अगाडि बढ्ने भन्ने छ कि?
अब त्यसमा जहाँसम्म लाग्छ मलाई उहाँहरू पोजिटिभ, यस उहाँहरू पोजिटिभ हुनुहुन्छ।
सोच्ने कुरा त नीतिगत रूपमा आउनुपर्ने कुराहरूमा चाहिँ
र नियो ब्याङ्किङ भन्ने बित्तिकै एउटा चाहिँ चान्सेस के हुन्छ भन्दाखेरि not only bank and FIs, अरू चाहिँ नि भनौँ न फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् नि डिजिटलवालाहरू, से फोन पे होला अथवा तपाईँको चाहिँ एनटिसीको चाहिँ नि सब्सिडारी छ होइन, नेपाल डिजिटल पे उनीहरू छ, अरू अरू खल्तीहरू होलान्, उनीहरूले पनि चाहिँ अब ब्याङ्किङ गर्न थाल्ने स्थिति आउन सक्छ। भनेको यो ओभरनाइट
फिनटेक होइन, टेकफिन।
हुनसक्छ होइन, फिनटेक होइन टेकफिन हुनसक्छ, तर यो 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 चिज भएको हुनाले ओभरनाइट डिसिजन गरिहाल्न सक्ने अवस्था नहोला। तर जहाँसम्म मेरो नलेज छ यसमा वर्कआउट चाहिँ भइरहेको छ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जाँदा जाँदै डिजिटल ब्याङ्किङ अवेरनेस अन्तर्गत चाहिँ जान्नै पर्ने कुराहरू बुदागत रूपमा बताइदिनुहोस् न। यसमा चाहिँ त्यो रिस्क फ्याक्टरको कुरादेखि लिएर जान्नै पर्ने के के छ?
ओके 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 डिजिटल ब्याङ्किङको लागि तपाईँले फर्स्ट एउटा हुनै पर्ने चाहिँ नि ब्याङ्क एफआइएसमा अकाउन्ट हुनैपर्छ। फर्स्ट एउटा अकाउन्ट खोल्नै पर्यो। अकाउन्ट खोलेपछि अब डिजिटल ब्याङ्किङ भनेको तपाईँको वालेटको लागि अथवा मोबाइल ब्याङ्किङ लिनको लागि तपाईँ ब्याङ्क जान पर्दैन। आजकल घरमै बसेर तपाईँले आफ्नो डिभाइसबाट एपहरू डाउनलोड गरेर त्यसलाई चाहिँ एक्टिभेट गरेर तपाईँ मोबाइल मनी अथवा वालेटहरू युज गर्न सक्नुहुन्छ। र यो युज गर्दाखेरि तपाईँले सबभन्दा बेसी ध्यान दिनुपर्ने कुरा तपाईँको पिन र पासवर्ड। पिन र पासवर्ड एकदम याद हुनुपर्ने हुन्छ। तपाईँको मोबाइल नम्बर, अकाउन्ट नम्बर कसैले पाइहाल्यो भने र मोबाइल सेट पाइहाल्यो भने उसले त्यसलाई ट्रान्सफर गरेर आफ्नो डिभाइसमा इन्फर्मेसन ट्रान्सफर गरेर त्यो आफ्नो इन्फर्मेसनबाट चाहिँ डिभाइसबाट चाहिँ नि मोबाइल मनीहरू वालेटहरू डाउनलोड गरेर त्यो पर्टिकुलर व्यक्तिको अकाउन्टमा भएको ब्यालेन्सहरू चाहिँ नि सबै ट्रान्सफर गरिदिन सक्छन्। त्यस कारणले रिस्क पनि छ। जति सर्भिस छ त्यति रिस्क छ, त रिस्कहरू मिटिगेट गर्न सक्ने रिस्कहरू छन् र ब्याङ्क एफआइजहरूले बारम्बार अवेरनेस बढाइरहेका छन्। इभन राष्ट्र ब्याङ्कले पनि हरेक भाषामा सोसियल मिडिया युज गरेर अवेरनेसहरू दिइरहेछ। त्यसलाई फलो गरौँ, टाइमली सुनौँ, केही समस्या छ भने तुरन्तै आफ्नो एफआइजमा कन्ट्याक्ट गरौँ, you will have a solutions भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।